दैनिक संवाद समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। तपाईसँग उपस्थित छु म प्रताप शर्मा र आज हामीसँग संवादका लागि नेपाली जनता दलका केन्द्रीय अध्यक्ष हरी चरण शाह हुनुहुन्छ। कार्यक्रममा स्वागत छ हरिचरणजी।
नमस्ते, जय जनता।
जस्तो अहिलेको परिवेशमा, नेपाली परिवेशमा धेरै राजनैतिक पार्टीहरू दर्ता भइरहेका छन्, खुलिरहेका छन्, तर यही हिसाबमा अब नेपाललाई विकास र समृद्धिको बाटोमा लान नेपाली जनता दलको भूमिका के रहन्छ?
दल दर्ता गर्नु ठुलो कुरो होइन। दलको दृष्टिकोण, सिद्धान्त, विचार नेपाललाई हामी कस्तो नेपाल बनाउने भन्ने कुरामा आधारित कुरा हुनुपर्छ।
हजुर हजुर
र म त कम्युनिस्ट पार्टीमा 24 वर्ष मैले मानन्धर समूहसँग काम गरेको मान्छे, 2026 सालदेखि 2050 सालसम्म।
हजुर हजुर
र मैले देखेँ कि कम्युनिस्ट विचारधाराले पनि, वामपन्थी विचारधाराले पनि अलिक नेपाललाई यो विखण्डन जस्तो कुरा गर्ने, एउटै तन्त्रीय शासन जस्तो भइरहने र राजाकालीन शासन गइसके तापनि बहुदलीय व्यवस्था आए पनि 2050 साल तक हामीले एउटा पार्टी खोल्ने आवश्यकता सम्झ्यौँ र त्यो पार्टीको दृष्टिकोण सामाजिक न्यायको दृष्टिकोण, जुन सोसल जस्टिसको दृष्टिकोणबाट हामीले नेपालमा यो जातिपातिको विभेदीकरण हटाउने र क्षेत्रीयता विभेदीकरण पनि हटाउने, मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई सबै हामी एउटै जाति नेपाली बन्न किन नसक्ने, सबैलाई शासनमा सहभागिता गराउन किन नसक्ने, त्यसको के छ मेन जर, मेन दुश्मन के छ यो जातिपातिमा विभाजित हुने, क्षेत्रीयतामा विभाजित हुने, अतिवाद पहाडीवाद हुने, अतिवाद मधेसीवाद हुने, अतिवाद ब्राह्मणवाद हुने, अतिवाद चाहिँ त्यो एउटा दलित नै कोही अलिकति ठुलो छ भने अर्कोलाई गरिब ब्राह्मणलाई हेप्ने, यस्ता खालका विध्वंसात्मक कुराहरू, यस्ता खालले समाजलाई विध्वंसमा पैदा गर्छ, द्वन्द्वमा राखिरहन्छ।
हजुर हजुर।
छुवाछुतले गर्दा हामी एक अर्कासँग बोलीचाली बन्द हुन्छ, हाम्रो एक अर्कासँग ब्लड रिलेसन गर्न गाह्रो हुँदो रहेछ। त्यस कारणले एउटा सिङ्गो नेपाली हामी आर्थिक रूपमा समानता गर्नको लागि पहिलो कुरा के भने राजनीतिक रूपमा, सामाजिक रूपमा सबैलाई समतामूलक समाज सिर्जना किन नगर्ने भनेर त्यो पार्टी 2050 साल चैत 24 गते हामीले ओपेनली खोलेको। त्यतिखेर त पार्टी नै खोलिदिन्थ्यो धेरैजनाले त, तर आजकल त खुसी लाग्छ कि सबै समुदायका, सबै आफ्नो समुदायका विकासका खातिर सोच्दा रहेछन् र क्षेत्रका विकासका लागि पनि सोच्दा रहेछन्। र क्षेत्रीय र सामुदायिक हिसाबले धेरैवटा पार्टीहरू आजकल खुलेको छ। मलाई चाहिँ राजनीतिक पार्टीहरू खुल्नु भनेको, दलहरू खुल्नु भनेको त्यो स्वतः एउटा स्फूर्त हुने, एउटा अधिकारको लागि माग गर्ने खालको कुरा गर्ने चेतना आएको हुनाले मलाई चाहिँ खुसी नै लाग्छ। आज 25 वर्ष भयो, हामीले त आफ्नो विचारमा अडिग छौँ।
जस्तो जनताको लेभलमा धेरै पार्टीहरू खुल्दाखेरि एउटा खालको अहिलेको सन्दर्भमा जनताहरूले भन्ने व्यापक तपाईँको गएपछि जनआक्रोश के भेटिन्छ भने एक सिटे पार्टी, दुई सिटे पार्टी र धेरै सानसाना पार्टीहरू, च्याउ झैँ उम्रे पार्टीहरू भन्ने जनताको तहमा बरु सबै पार्टीहरू एक भएर देशलाई समृद्धितिर लैदिए हुन्थ्यो नि भन्ने खालको छ कि जनताको।
यो भएका उम्रेका सबै च्याउहरू अहिले सिद्धिएका छन्। अहिले तपाईँले देख्नुभयो नि, यो जब थ्रेसहोल्ड लाग्यो, जब मानिसहरूले पदका लोभमा एउटा राजनीतिक पदमा पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, माथि गएर शक्तिमा गइन्छ भने लोभले जुन पार्टी खोल्ने अथवा कसै कुनै कुनै बेलामा यस्तो पनि भनाइ हुन्थ्यो कि टेलिफोन पाउनको लागि पनि पार्टी खोल्थ्यो मान्छेहरूले, त्यस्तो खालका पार्टीहरू गए।
हजुर हजुर हजुर
अहिले तपाईँ देख्नुभयो र अखण्ड नेपाल पार्टी गए काङ्ग्रेसतिर, कसैको समाजवादी पार्टी कुनै कतैतिर एमालेमा माओवादीमा गए, प्रचण्डतिर प्रेमबहादुर सिंहहरू गए, होइन।
हजुर
मधेसका सबै पार्टी पनि ती सानतिना जो पछि खुलेका पार्टीहरू हुन् तिनीहरू पनि सबै अहिले जम्मा एउटा दुईटा धारमा आएका छन्। भनेपछि तिनीहरू क्षेत्रीयतावादी भएका छन्। भनेपछि सबै समेटिएर आफ्नो पद जाला कि भन्ने डरले सबै हाम फालेर, भ्यागुता चाहिँ हाम फालेर एउटै कुवामा प्रवेश गरेका छन्। किनभने उनीका दृष्टिकोण नेपाललाई, राज्यलाई एउटा समतामूलक समाजमा सृजना गर्ने होइन कि एउटा राम्रो डेभलप्ड विकसित नेपाललाई होइन कि एउटा द्वन्द्व रहित नेपाललाई होइन कि उनीहरू त पद लोलुपताको कारण धेरैवटा पार्टीहरू खोलेका थिए। अस्ति भर्खरको जुन 70को चुनावका जुन 31 दल 32 दल भएका थिए ती सबै सिधेर अहिले जम्मा 2-3 दलमा भएका छन्। र सायद मलाई लाग्छ कि हामीहरू जुन पदको लोभमा नजानेहरू, हामी जुन प्रतिष्ठाको लागि सिद्धान्तै हटाउने भन्ने खालका कामहरू नगरेर हामीले बचेका छौँ र हामीले देशलाई सधैँ यो आफ्नो सामाजिक न्यायको सिद्धान्त दृष्टिकोण र एउटा विकास पथमा लैजानलाई पहिला सामाजिक न्याय पथको राजनीतिक अधिकारहरूको प्राप्तिको लागि हामी लडिरहने एउटा मात्रै बाहिर पार्टी नेपाली जनता दल छ जस्तो लाग्छ। अरू साना झिना मसिना जो कतैतिर जानुभएको थियो तर असन्तुष्टि भएर फेरि उनको सिद्धान्त दृष्टिकोण नमिलेपछि पद पनि नपाएपछि त फेरि पनि त्यो उनीहरू सिद्धान्तमा फर्किने कुरा गरेर हामी भर्खर अस्ति तिनवटा पार्टीको एकीकरण पनि गर्दैछौँ।
हजुर हजुर
उहाँहरू आउनुभयो, प्रवेश गर्नुभयो र श्रमिक जनता पार्टी र अर्को एउटा लोक जनशक्ति पार्टीको उहाँहरू आउनु भएको छ। यसै गरी अरू पनि मधेसका पनि दुई चारवटा पार्टीहरू अब हामीसँग कुरा गर्दैछन् कि ओहो दृष्टिकोण र सिद्धान्त विचार भएको त पार्टी एउटा नेपालको पथमा हिँड्ने, नेपाललाई एउटा राम्रो पथमा लैजाने, विकासको पथमा लैजाने र सामाजिक द्वन्द्व हटाउने एउटा नेपाली जनता दल भन्ने पार्टी छ भन्ने कुरो उहाँहरूमा आएको छ। र मलाई खुसी लाग्छ कि मैले आफ्नो पदको लागि हामीलाई त कसैले भन्दै थिए कि तपाईँ बाउ छोरी राजनीतिमा आइहाल्नुहोस् न, माननीय बनिहाल्नुहोस् न, पार्टी समर्पण गर्नुहोस्।
हजुर
मैले भने मोर्चाबन्दी हुनसक्छ, तर हाम्रो सिद्धान्त दृष्टिकोण मर्ज गर्न सक्ने कुरा होइन। हामी सिद्धान्त मर्जको लागि होइन, हामी देशको लागि एउटा प्रतिपक्षी बसिरहने अथवा संसदमा हामीले राज्य गर्ने, हामी राज्य सत्तामा जाने हो। र नेपालका ती सबै विकृतिहरू जुन पुरातनवादी शासकहरू अहिले पनि तपाईँको छँदैछ, देख्नु भएन, 240 वर्ष राजा त गए, तिनका वरिपरि घुमिरहेर शासन गर्नेहरू नै आज पनि बहुदलीय व्यवस्थामा हुँदाखेरि पनि र हुँदाहुँदै यो गणतन्त्रमा आउने र ल्याउनेहरूले पनि देख्नुभयो आज भर्खरै त्यो ओली शरणम भएर गएका छन्, नेकपा बनेको छ।
हजुर हजुर
त्यस कारणले यी दुई तिहाई बनेको सरकार अहिले जनताले बिक्री भएर पनि अथवा जनताले लोभिएर पनि अथवा एकमुष्ट भएर एउटालाई मौका दिए पनि अहिले दुई तिहाई जुन पाउनेहरूले विकास गरून् भन्ने म चाहिँ चाहना त्यो राख्छु।
हजुर। जस्तो
8 महिना भइसक्यो, तर पनि मैले यो चाहन्न कि उनीहरूलाई कुनै डिस्टर्ब होस्, तर पनि बेला बखतमा सचेत गरिरहन्छु। हामीले दिएका योजनाहरू पनि उहाँहरूले लागू गरिदियो त हाम्रो पार्टी पनि चाहिएन नि। त्यस कारण पार्टी च्याउले उम्रिनु पर्दैन भन्ने मेरो
म तपाईँलाई एउटा कुरा मैले राख्न चाहेँ। जस्तो लोकतन्त्र र प्रतिस्पर्धा यी दुईटा कुरा अभिन्न हुन्, हो?
यसो छ। प्रतिस्पर्धा बिनाको म आज यो ठाउँमा पुग्ने थिएन। म मेरो जब 4 क्लासमा म फेल भएँ, फर्स्ट विद्यार्थी मैले बिच बच्चाहरूलाई पढाउन थालेँ, चौरमा घेरेर स्कुल जानुभन्दा अगाडि नै म तिनीहरूलाई घेरेर मैले अग्लो आलीमा बसेर म देशको त्यो सिसमको रुख हुन्थ्यो, त्यो आली अग्लो हुन्थ्यो, त्यहाँ म बस्थेँ, उनीहरूलाई खेतमा राख्थेँ र मैले चाहिँ लिडरसिपको जस्तो देखिन्थ्यो नि, मैले पढाउन थालेँ, पढ्नको साथमा पढाउन थालेँ अनि म फेल भएँ।
हजुर हजुर हजुर।
तर फेल भइसकेपछि अर्को जुन मेरो भतिजो जब 4 क्लासमा पुगेपछि म त ओहो भतिजोभन्दा त म पढ्नुपर्छ भने म कम्पिटिसनमा प्रतिस्पर्धामा गएँ अनि म फेरि पनि फर्स्ट भएँ। भनेपछि प्रतिस्पर्धा बिनाको कुरा, स्वतन्त्रता बिनाको कुरा कुनै पनि कल्पना गर्न सकिँदैन। लोकतन्त्रमा स्वतन्त्रता हुनुपर्छ र कम्पिटिसन भनेको प्रतिस्पर्धाले नै एकअर्कासँग अगाडि बढ्ने हो र प्रतिस्पर्धा भएन भने जनता एउटाको गुलाम हुनेछ, एउटाको दास हुनेछ। अतः मैले प्रतिस्पर्धालाई र लोकतन्त्रलाई, स्वतन्त्रतालाई, गणतन्त्रलाई मैले पूजा गर्ने हो।
जस्तो लोकतन्त्र र प्रतिस्पर्धाको कुरा गरिरहँदा लोकतन्त्र र प्रतिस्पर्धा एकाअर्काका परिपूरक हुन् र योमा चाहिँ हरेक राजनीतिक पार्टी, धेरै राजनीतिक पार्टी जति खुल्यो त्यति तपाईँको प्रतिस्पर्धा पनि हुने भयो नि, होइन? निरङ्कुशताबाट देश अलिकति टाढा जाने भयो भनेर जनताले बुझ्दा हुन्छ।
निश्चित रूपमा चाहिँ प्रतिस्पर्धा हुनुपर्छ र धेरैवटा पार्टी खुल्ने भनेको त्यो पद र लोभ र लालचको लागि, धन कमाउनको लागि हामीले पार्टी खोल्नु हुँदैन। हामीले आफ्नो देशलाई बनाउनको लागि कोसँग प्रतिस्पर्धा गर्नुपर्छ भने जो गलत कामहरू गरिरहेछन् तिनकासँग प्रतिस्पर्धा, जो राम्रोसँग काम गरिरहेछ तिनीहरूसँग मित्रता गर्नुपर्छ। यही मित्रताको सिलसिलामा मैले त भर्खर अस्ति आज 15-20 दिन भयो प्रकाण्डलाई यहाँ थुनेर निक्लिनु भयो उहाँ, र निक्लेपछि उहाँको एउटा भाषण भइरहेको थियो, कार्यक्रम भइरहेको थियो।
हजुर
मैले भने कमरेडहरू राम्रै सुटबुटमा ठट्टिएरै भाषण गरिरहनु भएको छ, लाइभ गरिरहनु भएको छ।
हजुर
र हुँदाहुँदै फेरि त्यसपछि मैले के भने तपाईँहरू पनि तिनीहरूकै दाजुभाइ हुनुहुन्छ, उनीहरूसँग मिलेर काम गर्नुभएको छ, तिनीहरू त सिद्धिएर गए त अहिले तपाईँहरूले यदि राम्रो काम गर्नुहुन्छ भने अब हिंसामा होइन, अब चाहिँ वितण्डामा होइन, अब लुट खसोटमा होइन, अब राज्यले ध्वंसात्मकतिर होइन, तपाईँले त्यो बाटोबाट फेल भइसक्यो। त्यस कारणले विप्लवजीलाई मैले नामै लिएर भन्न चाहन्छु कि उहाँहरूलाई मैले भनेको थिएँ कि हामी एउटा पथ बनाऊँ, त्यो एउटा पथ हुनसक्छ, शान्तिको पथ हुनसक्छ र तपाईँले भनेका अनुसारको सबै शक्तिहरू प्राप्त गर्न सकिन्छ, यिनीहरूलाई परास्त गर्न सकिन्छ पनि मैले लेखेको थिएँ।
हजुर
त्यसै गरी मैले त अर्कोलाई पनि मैले यसो अलिकति कहिलेकाहीँ म धेरै त आइटीमा परिपूर्ण छैन, मलाई बहुत ज्ञान छैन, त्यही पनि म फेसबुकहरूमा मेसेन्जरमा चलाउने गर्छु र मैले ट्विट पनि कहिलेकाहीँ गर्ने गर्छु। भन्छु कि उपेन्द्रजी, अरे काला झन्डा दिखा दिया राम मनोहर यादव बर्दिया में तो उसको पकड़वा करके मरवा दिया। 108 ज्वरो आएको बेलामा पानीपट्टि पो गर्नु पर्थ्यो, तर उसलाई के गरे अस्पताल अस्पताल भ्रमण गराएर भ्रमणको सिलसिलामा त्यसलाई टिचिङमा आइपुग्दाखेरिसम्म म मृत्यु घोषित गर्यो भने चाहिँ यस्ता खालका लोकतन्त्र विरोधी, यस्ता खालका स्वतन्त्रता विरोधी कामहरू गर्नु हुँदैन।
हजुर।
चाहे त्यो सिकेरको मान्छे हुन्, चाहे त्यो हरिचरण पथको होस्, हरिचरण शाहको होस्, लोकतन्त्रमा स्वतन्त्रमा सबैलाई आफ्नो झन्डा देखाउने सम्म शान्तिपूर्ण तरिका त लागु हुन्छ नि। अरे प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डजीलाई थप्पड हिर्कायो हो, झलनाथजीलाई थप्पड हिर्कायो त तिनलाई माफी दिए। उपेन्द्रजीले के गर्नुभयो, जेलमा त्यसलाई सडाइदिनु भयो। त्यसलाई आज 36 दिन, आज 37 दिन भइसक्यो, उहाँको लास अहिले पनि त्यहाँ छ। त्यो मैले के चाहन्छु भने सबैसँग वार्ता गर्नुपर्छ भन्ने मेरो चाहना छ। लोकतन्त्रमा लोकतन्त्रले त्यही भन्छ, गणतन्त्रले सिद्धान्तले त्यही भन्छ, समाजले त्यही भन्छ, हाम्रो देशले मागेको पनि त्यही शान्ति पथ नै हो।
जस्तो अभिव्यक्ति स्वतन्त्रता हुनु पर्यो,
निश्चित रूपमा हुनुपर्छ सबैलाई। र त्यो प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन, शान्तिपूर्ण अभिव्यक्ति सबैले दिन पाउनुपर्छ, आफ्नो आफ्नो लेख्ने कुरा सबैले पाउनुपर्छ। र सरकारले आफ्नो काम फेरि अल्झिएर होइन, उनी बल्झिएर होइन, उसले आफ्नो काम राम्रो किसिमले गर्ने खालको जनताको हितमा कामहरू गरिरहन्छ भने त्यसलाई सपोर्ट पनि गर्नुपर्छ हामीले कहिलेकाहीँ।
जस्तो नेपाली जनता दलले भन्नुपर्दा आजको अवस्थामा नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता र नेपाली जनताका मौलिक स्वतन्त्रता यो सरकारले खोस्यो भन्न खोजिराख्नु भएको छ।
त्यो अलिकति काहीँ काहीँ देखिन्छ। अस्ति नै माइतीघर मण्डलामा प्रदर्शन गर्न पाउँदैन, कता कता के के पाउँदैन भनेपछि हामी राजदरबारको अगाडि महेन्द्रको शालिगमाथि 2046 सालमा हामीले ढुङ्गा हिर्काएको थियो।
हजुर
ढुङ्गा हिर्काएको भनेको कुनै व्यक्तिलाई होइन, हामीले एउटा साइन अफ डेमोक्रेसी, डेमोक्रेसीमा यी चेपुवाहरूलाई, यी शासनमा गर्ने एकतन्त्रीय शासकहरूको विरुद्धमा हामीले जुन ढुङ्गा हिर्कायौँ, हामीले गोली खायौँ, ट्रकका ट्रक, टिप्परका टिप्पर जुन वीर अस्पतालको पछाडि मिलिट्री हस्पिटलमा पछि हामी त प्रचण्ड यो गणेश मानसिंह हाम्रो उहाँ भाषण गर्दै हुनुहुन्थ्यो, वाम प्रजातान्त्रिक मोर्चा बनेको थियो त्यतिखेर।
हजुर हजुर
म वाम शक्तिबाट थिएँ, म मानन्धर समूहबाट, र म जुन प्रकाश मानसिंहसँग गणेश मानसिंहले बोलेको कुरा टिप्दै थिएँ हामी त्यतिखेर। विद्युत प्राधिकरणबाट यो पूर्वतर्फबाट गोली चल्यो, हामी त एउटा जुत्ता त अहिले पनि मेरो त दुई तले भर्याङमा त्यो रत्नपाराको त्यो बारमा अहिले पनि झुन्डिरहेको छ कि भने मेरो मानस पटलमा रहिरहन्छ। म वीर अस्पतालभित्र बसेँ, आगो लगायो भन्यो।
हजुर
यस्ता खालका इतिहासहरू म त्यो वीर अस्पताल आगो लाग्यो भनेपछि पोस्ट अफिसमा आगो लागेको रहेछ, बिरामीहरू पनि आफ्नो खुट्टा त्यो झुन्ड्याएको थियो, त्यो पनि छोडेर हातले समातेर उनले दौडा दौड पऱ्यो।
हजुर
हामी पनि त्यहाँबाट एउटा लजमाथि गएर हेर्दा त मिलिट्री अस्पतालमा जसलाई भन्छ चन्द्रसागर अस्पताल भन्छ त्यसलाई, न्यु रोडको गेटै नेर, त्यस अस्पतालमा टिप्परबाट लासहरू खसालेको हामीले हेरेको त्यो दर्दनाक कुराहरू त्यो शासन सत्तालाई भत्काउनलाई त्यही काफी भयो सायद।
हजुर हजुर
भत्कियो, बहुदलीय व्यवस्था आयो।
हजुर
अब गणतन्त्रको त अब कुरै छोड्नुहोस्, हामीले 2050 सालमा लिएका कुराहरू 54तिर माओवादीले लिए, ती अब लिन त लिए, तर तिनीहरूले हिंसात्मक तरिकामा गए, ध्वंसात्मक तरिकामा गए, बिगार्नेपट्टि गए, भत्काउनेपट्टि गए र जातीय द्वन्द्व ल्याएर भौतिक रूपमा लडाइँ भयो।
हजुर हजुर
19,000 मान्छेलाई शहादत प्राप्त भयो। हेर्नुहोस् त यो देशमा त्यस्ता शहादत प्राप्त गर्नेहरू आज बिर्सेर, शहीदहरूलाई बिर्सेर आज ओली शरणम तोम शरणम भनेर नेकपा भएर एउटा एकतन्त्रीय शासनतिर फेरि पनि गइरहेको जस्तो देखिन्छ।
हजुर हजुर। जस्तो नेपाली जनता दलको पार्टीको विधान र त्यसले लिएका मूलभूत सिद्धान्तहरू र नेपाली सन्दर्भमा एउटा खालको जनताको प्रोडक्टिभनेस, उत्पादकत्व, त्यो सम्बन्धी हामी प्रवेश गर्ने नै छौँ। तर अहिले समय भएको छ छोटो विश्रामको, विश्रामपछि उपस्थित हुने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ?
फेसबुक खोल्नुहोस् न, सेयर गरिदिनु त्यो होला, सेयर गरिसक्नुभयो?
यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
तारिन्छ देख्दा मनमा तारिन्छ।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
गाउँमा यो रोस्टी स्टिल स्टोरेज ट्याङ्की बनाउने भनेर जताततै हल्ला छ नि। खास यो ट्याङ्कीमा के छ त्यस्तो?
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि। हजुर, बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र
सेयर भइरहेछ, यसमा पनि आइरहेछ, लाइभ यसमा पनि आइरहेछ। अच्छा, मेरो मोबाइल पनि हेरिरहन्छ।
हजुर।
अच्छा,
9801102805। नटुट्ने नफुट्ने वर्षौँसम्म ढुक्क रोस्ट फ्री स्टिल स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु। जनताको नासो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ मस्ता।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याज दर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको bank, Janata bank. Janata bank.
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलङ्की चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नसा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 9851111415।
नमस्ते, म गायक जेम्स प्रधान। तपाईँहरू सुन्दै हुनुहुन्छ radio Rajdhani 100.6 megahertz, a complete radio station.
जय शम्भो कैलाशपति। क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि नेपाली जनता दलका केन्द्रीय अध्यक्ष हरी चरण शाह हुनुहुन्छ र उहाँसँग हामीले नेपाली जनता दलको समग्र विधान र त्यसको लिएका लक्ष्यहरू र त्यसले समाजमा पारेको प्रभावहरू र नेपाली जनतासँग नेपाली जनता दलको सम्बन्ध कस्तो छ, यी यावत कुरा र समसामयिक राजनीतिको सन्दर्भमा संवाद गर्दैछौँ र पुनः संवादमा तपाईँलाई स्वागत छ।
जय जनता, धन्यवाद।
जस्तो नेपाली जनता दलको सैद्धान्तिक आधार के के हुन्?
होइन, हामीले कुनै खास हामी सात समुद्र पारबाट मार्क्सवाद, लेनिनवाद र त्यो यो यस्ता यस्ता कुराहरू सात समुद्र पारबाट हामी लिन गएनौँ।
हजुर
काम त गऱ्यौँ, त्यसमा 24 वर्ष त काम त गरियो, तर त्यसले यो देशको कल्याण हुन्न भनेर मैले चाहिँ निर्कौलमा पुगेँ।
हजुर हजुर
हाम्रो साथीहरू त्यसमा पुग्नुभयो र त्यस पार्टीबाट धेरैजना व्यक्तिहरू पलायन भएर कता गयो भन्दाखेरिमा फेरि त्यही मार्क्सवाद लेनिनवादकै एउटा एमाले भन्ने गठित हुन लागेको 2050 साल ताका गए।
हजुर हजुर हजुर
र यतापट्टि कङ्ग्रेस भन्ने कुरा अथवा माओवादीको कुरा त पहिला त छँदै थिएन, जनवाद जनमोर्चा थियो त्यतिखेर 50 सालमा।
हजुर
र काङ्ग्रेस डेमोक्रेटिक पार्टीहरू पनि त्यो 51को निर्वाचन कसरी हुन गयो भने तिनीहरू 36 र 72 भएपछि डेमोक्रेसीमा पनि तिनीहरूको आपसी त्यो पूर्व सत्ताधारीहरूको बिचमै फुट भएर तिनीहरूले झगडा गर्ने र काम नगर्ने, खास गरी बहुदलीय व्यवस्था आएको सिद्धान्त 2046 पछिको आन्दोलनको 47को संविधानलाई अक्षरशः चाहिँ सामाजिक न्यायको कुराहरू लागू नगर्ने।
हजुर हजुर
तर गइसकेपछि हामीले एउटा वितृष्णा के फैलियो भने यो 3 वर्ष 4 वर्षको शासनभित्रैमा त्यहाँ फेरि पनि तिनीहरूले शासन गर्ने चाहिँ हामीले चाहिँ एउटा नेपाली जनता दलले त्यो आफ्नो दृष्टिकोण, एक लाइनको दृष्टिकोण, सामाजिक न्याय एउटा शब्द भन्नुहोस्, दुईटा शब्द भन्नुहोस् अथवा सोसल जस्टिस भन्नुहोस्, नेपालको संरचना कस्तो छ, हाम्रो हिमाल पहाड तराई छ, सबैतिर डेभलपमेन्ट त्यही अनुसारको जानुपर्छ।
हजुर हजुर
जनता कस्तो छ, 126 समूह अथवा जातीय छ नि त, वर्गीय भन्दा पनि यहाँको के भन्नु भने जातीय द्वन्द्व चाहिँ रहेछ, भित्रभित्र उकुस मुकुस भइरहेको छ।
हजुर हजुर
अनि मैले चाहिँ 2050 साल चाहिँ 24 गते यो देशमा एउटा छिमेकी देश भनौँ न, हामी सात समुद्र पार पनि गएनौँ र हिमालयको पारिपट्टि त माओवादीतिर पनि गएनौँ।
हजुर
हामीले के भन्यौँ भने यो देशमा हाम्रो संस्कार, हाम्रो संस्कृतिमा जुन यो जातीय विभेदीकरण भइरहेछ, जुन एउटा कामी, दमाई, शेर्पा, एल्मो, थामी, मगर, गुरुङ, राई, लिम्बू, चुरौटे यस्ता खालमा जातीय विभेद गर्ने र एउटा पहिले नै संस्कृतको तीन धारा पाठशालामा बासमती चामल खाएर राम्रो राम्रो मिठो मिठो तरकारी ल्याएर रहरीको दाल मधेसको त्यो खाएर त्यस्ता खालको एउटा समूहलाई पढाउने गर्दो रहेछ क्या। राजाहरूले आफ्नो शासन चलाउनलाई हुन्छ नि त, त्यो त गर्ने कुरा त निश्चित रूपमा हो। शासकहरूले आफ्नो एउटा उत्पादन केन्द्र गर्छन्, त्यो उत्पादन केन्द्रमा चाहिँ अरू जात जातिले प्रवेश नपाउने खालको देखेँ नि त मैले काठमाडौँमा। त मैले 2031 सालमा जब आएँ नि त मैले त भिजिट गर्दा पोलिटिकल मान्छे हो नि त त्यतिखेर पनि, अनि इन्जिनियरिङ कलेजमा पढ्दा पढ्दै सबैतिर भिजिट गरिन्थ्यो। त्यस गरी जनकपुरको फेरि जलेश्वरमा पनि त्यस्तै हुँदो रहेछ क्या। त्यो मधुबाबु मटियानीमा त्यो एउटा खास समूहलाई मात्रै, त्यो समूहमा पनि एउटा खास जातिको पनि एउटा खास थरलाई उपाध्याय बनाउने एकछिन म खुला खुला कुरा गर्छु। लोकतन्त्रमा यो सबै कुराहरू सबैलाई जानकारी गराउनुपर्छ र त्यो उपाध्याय ब्राह्मणहरूलाई मात्रै त्यो चाहिँ पढ्न पाउने रहेछ क्या। अनि मधुबाबु मटियानी पनि त्यस्तै। त्यसपछि संस्कृति विद्यालय यहीँको पनि महाविद्यालय युनिभर्सिटी खुलेको छ नि, मध्यमा स्तरबाट ग्रेजुएसन लिने। त्यसै गरी दाङतिर पनि त्यही देखेँ मैले। जागिरको सिलसिलामा म धेरै नेपालको 24-25 वटा पहाडको जिल्लाहरूमा भ्रमण गरेँ। मधेसको म त सर्लाही रौतहटतिरको मान्छे। म एउटा अर्को कुरा पनि छ, कम्युनिस्ट पार्टीमा किन म 24 वर्ष एफिलिएट भएँ भने 2026 सालमा यो कम्युनिस्ट पार्टीहरूले गरिबको लागि काम गर्दछ क्या। र गरिब कस्तो भनेदेखि मोहियानी हक जुन गरिबले 5 कट्ठा खेत जोतेको हुन्छ नि, जोताहाहरू, जो त्यसलाई कमैया भन्थ्यो पश्चिमतिर, त्यस्ता जोताहरूले मोहियानी लेखेको हक उसले नपाउने र जुन मालिकसँग झगडा हुँदो रहेछ क्या, लडाइँ गर्दछ, त्यसलाई लडाइँ गर्दा गर्दा सिधाइदिँदो रहेछ र मोहियानी हक दिनलाई हक नपाउनेलाई दिनुपर्छ भनेर कम्युनिस्ट पार्टीले त्यतिखेर आन्दोलन गरेको थियो रौतहटमा। त्यो 26 सालमा म 6 क्लासमा थिएँ। एउटा कुटाकुट भयो, धेरै ठुलो मारकुट भयो, मारपिट भयो ठुलो मधेसमा हाम्रै गाउँमा। र त्यो जग्गा किन्नेलाई र जग्गा धनी र त्यो महियानी बिचमा झगडा भएको मैले हेरेँ। चेतना मलाई क्या ए गरिबको लागि काम गर्दैछ यसले के अरे, किन म त स्वयं गरिब परिवारको व्यक्ति हो नि त, म पीडित थिएँ नि त। मेरो आमाले गुन्द्रुक बेचेर बजार बजारमा चाना, आलुको चाना बेचेर, काउलीको चाना सुकाएर बेचेर, दालहरू केही अलिकति बेचेर मलाई त्यो पैसाबाट पढाएको हो नि त। त्यो मर्मस्पर्शी गरिबहरूको लागि मोहियानी हकमा काम गर्ने कम्युनिस्ट पार्टीकोमा गएँ। त्यो 8 क्लासमा त यस्तो पनि भयो कि एउटा विरक्त लाग्दो आफ्नो भित्र ब्लडमा जुन रगतमा जुन मेरो मनमा छाप जुन पर्यो, 8 क्लासमा मलाई सरस्वती पूजा गर्नै दिएन त्यो रौतहटको गरैया डुमर स्कुलमा। भनेपछि यो के व्यक्तिगत प्रभावले पनि आफ्नो दृष्टिकोण एउटा नयाँ दृष्टिकोण दिनुपर्छ भनेर मलाई आयो, चेतना भयो। किनभने छुवाछुतको विरुद्धमा अब प्रसादी छोइन्छ अरे, सरस्वती भगवानको मूर्ति राखेर पूजा गर्ने जुन हुन्छ त्यो त्यसमा द्वन्द्व कस्तो भयो भने 5, 6, 7, 8, 9, 10 सम्म जुन 5वटा फर्स्ट क्लास फर्स्ट हुन्छ नि, तीमध्ये पनि फर्स्ट क्लास फर्स्ट म भएँ भनेपछि त्यो परम्परा अनुसारले मलाई चाहिँ पूजा गर्न दिनुपर्नेमा मलाई पूजा गरेर नदिएर कान्छा मात्रै उठाइदिए, त्यो पूजालाई भङ्ग गर्यो भनेपछि यस्ता खालका त्यहाँका अलिकति जमिनदार प्रथाका ठुला जातिभन्दा पनि जमिनदारहरूले अब त्यस्तै खालका उच्च वर्गीयहरूले हामीलाई चाहिँ त्यो ध्वंसात्मक काम गरेपछि कम्युनिस्ट पार्टीले साथ दियो। त्यसै कारणले म चाहिँ कम्युनिस्ट पार्टी बसेर कम्युनिस्ट पार्टीमा पनि जब वितृष्णा आयो र राम्रो काम गर्न सकेन, यिनीहरूले जातपाती मेटाउन सकेन, अग्लो र होचो जस्तै डाँडा र पहाड अझ सम्याउनु छ भन्छ नि, सम्याउनुको अर्थ पहाडलाई डोजर लगाएर सम्याउनु होइन, सम्याउनुको अर्थ हिमाल पहाड तराई मेचीदेखि महाकालीसम्म सबैलाई सम्याउने भनेको जनतालाई समकक्षीमा ल्याउने, जनतालाई समान अधिकारबाट विभूषित गर्ने हो नि। र त्यसपछि बल्ल आर्थिक पार्टमा पनि त सबैलाई समृद्ध गर्ने कुरा हो नि। सबै हाम्रो हेर्नुहोस् त 40 लाख जनता जुन विदेशमा छ, 50 लाख अहिले भइसक्यो, म्यान पावर खोलेर विदेशी र हाम्रा मेन ब्रेन ड्रेन सबै ड्रेन भइरहेछ विदेशमा गएर। विदेशमा गएपछि हाम्रो ब्रेन गई त्यहाँ फेसिलिटी पाउँदछ, काम पाउँदछ, त्यो फर्किने फर्किने।
जस्तो जनताले अब नेपाली जनता दल चाहिँ सामाजिक विभेद र सामाजिक असमानता विरुद्ध लड्ने पार्टी हो भनेर भन्नु।
नेपाली जनता दलको सामाजिक विभेद आर्थिक समानता प्राप्तिको खातिर पहिला राजनीतिक समानता हुनु पर्दो रहेछ।
हजुर।
किनभने कानुन बन्ने ठाउँ त कहाँ छ त, व्यवस्था कहाँ हो नि? म त्यहाँ पुगेँ नि, म त्यहाँ हेरेँ नि त। मैले शपथ लिँदाखेरि म नेपालको काम गर्छु, नेपाल सिङ्गो नेपाललाई काम गर्छु भनेर शपथ लिएको नि। तर त्यहाँ पनि विभेदहरू छ, त्यहाँ पनि गुलामहरू छन्।
हजुर
काङ्ग्रेसका गुलामहरूले काङ्ग्रेस पार्टीको सुप्रिमो दुई तिनजनाले भनेको अनुसारले हात उठाउने, सदर भनेपछि सदर भन्ने, पास भनेपछि पारित भन्ने खालका गुलामहरू बिचरा हाम्रा त हाम्रै समुदायका मान्छेहरू पनि थिए, मधेसका दलितहरू, जनजातिहरू, आदिवासीहरू त्यस्ता पनि थिए, पहाडका पनि थिए।
हजुर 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 हजुर
तर तिनीहरूले गुलामी प्रथाबाट अझ मुक्ति भएर हिँड्छन्। कम्युनिस्ट नेकपाबाट भने चाहिँ जसले वर्गीय सङ्घर्ष गर्छ, जसले समतामूलक समाजको कुरा गर्छ, उसले पनि त्यस्तै गर्यो। तब त देख्नु भएन, हात उठाउने कुरामा संविधान बनाउनु ताकामा संविधान बनाउने दिनमा मैले महिलाहरूको लागि 50% अधिकार चाहिन्छ भनेर मैले भोटिङ गराउँदाखेरिमा महिलाहरू स्तब्ध भए।
हजुर हजुर
भोटिङमा म त हारेँ, किन उनीहरूले के भनेपछि भने मलाई माया गरेर मलाई एकदम महिलाहरूले भन्नुभयो कि मान्यज्यू हजुर त मेरै लागि काम गर्नुभयो, तर 50% अधिकारलाई फेल गराउँदाखेरिमा उनीहरू रोए महिलाहरू, कतिपय महिलाहरू कि यो हरिचरण पथ, यो हरी चरण शाह सामाजिक न्याय पथ, महिलाको लागि 50% अधिकार दिने जुन हामीले सिद्धान्त दिएका थियौँ, हाम्रो सिद्धान्तमा हामीले प्रथम पटक 64को घोषणापत्र तपाईँको अगाडि छ।
हजुर
त्यो घोषणामा प्रथम पटक हामी मात्रै लेख्ने थियौँ, तपाईँका मिडियाले टेलिभिजनले देखाएको थियो कि यदि यो देशमा राष्ट्रपति पुरुष भयो भने उपराष्ट्रपति महिला हुनुपर्छ, सभामुख यदि पुरुष भयो भने उपसभामुख महिला हुनुपर्छ र प्रधानमन्त्री उपप्रधानमन्त्री भयो भने त्यसरी गरेर 50% महिलाको लागि र महिलाहरूभित्र पनि 50% एउटै समूह होइन कि सिङ्गो नेपाललाई समेट्ने जुन जातपाती छ भने क्षेत्रीयता छ त्यसलाई पनि एउटा अर्कै कमको हुनुपर्छ भन्ने पनि हामीले अर्कै समुदायको हुनुपर्छ, फरक समुदायको हुनुपर्छ भनेर हामीले दिएको कुरालाई नै लागू भइरहेछ। त्यस कारणले हामीले दिएको कुराहरू यदि सरकारले अझै पनि लागू गर्छ भने ओके, डजन्ट म्याटर, किन च्याउ जस्तो उम्रिनु पऱ्यो, पार्टी उम्रिनु पनि परेन। त्यस कारण हामीले भनेका छौँ कि 20 युनिट बिजुली फ्रीमा दिन्छौँ हामीले, हाम्रो सरकारले बिना कुनै फिक्री हरेक नेपालीले डिग्री पढाउँछु, त्यसको सिद्धान्त दृष्टिकोण त्यसका प्लानिङहरू छ।
हजुर
र हामीले 50 लाख युवाहरू जो विदेशमा विदेशका छन्, नेपाल सरकारको एक रुपियाँ पनि लगानी नगरिकन तिनीहरूलाई मैले सेयर बाँडेर त्यो सिद्धान्त दिएर यदि राष्ट्रिय योजना आयोगले यदि नेपाल सरकारले यदि त्यो पारित गर्छ भने Mechi Mahakali mega water management project त्यो लागू भयो भने 5000 किलोमिटरमा ती 50 लाख युवाहरू बाहिरबाट फर्केर आफ्नो लगानी गरेर आफ्नै अनुसारले 50,000 प्रति महिना उनले स्यालेरी पाउन सक्ने अवस्था गराउन सकिन्छ हाम्रो नेपालभित्रै।
हजुर
यो चाइना र भारतको बिचमा अल्झेर यिनीहरूसँग तालमेल नगर्ने, यिनीहरूसँग समकक्षी सम्बन्ध नराख्ने, घडी यता ढल्किने घडी उता ढल्किने खालका कुराहरू गरेर बिताउने हो भने यो सरकार पनि फेल हुन्छ, जनताले यिनलाई सिध्याउँछन्। त्यसकारण नेपाली जनता दलको जुन दृष्टिकोण सिद्धान्त छ त्यो अनुसारले कृषि फार्महरूको पनि हामीले संविधान संशोधनमा मैले दिएको थिएँ, त्यसमा पनि मैले भोटिङ गराएको थिएँ, त्यो भोटिङ पनि फेल भयो, मलाई 6वटा भोट पऱ्यो। तर म एउटा गौरवशाली हिसाबले मैले प्रस्तुत भएको थिएँ, राष्ट्र र राष्ट्रियताको लागि प्रस्तुत भएको थियो, नेपाल र नेपालीको लागि प्रस्तुत भएको नेपाली जनता दलको म हरिचरण पथको लागि म वकालत गरेको थिएँ कि अब यो देशमा ती पहिलेका एकतन्त्रीय शासन ज्ञानेन्द्र पथ कमल पथ हुँदैन, ती हिंसात्मक प्रचण्ड पथ पनि हुँदैन।
हजुर हजुर हजुर
अब शान्तिमय पथको लागि यो शान्ति पथ, यो सामाजिक न्यायको पथ, नेपाली जनता दलको नेपाली जनताको लागि जुन पथ जुन भनेको छु नेपाली जनता दल पथको लागि हामीले काम गर्नुपर्छ र देशलाई शान्ति हुन्छ। सबै किसिमको द्वन्द्व मेटाएपछि हामी जाने पनि विकास पथमै हुन्छ।
हजुर
विकास पथ नगरिकन जनताले कुनै पनि किसिम हेर्दैन। हेर्नुहोस्, 2051 सालमा मैले भनेको थिएँ आफ्नै गाउँ आफै बगाउँ भनेको थिएँ, किनभने उनले आफ्नै गाउँ आफै बनाउँ भनेको थिए। त बाढीले बागमतीको वारिपारी सर्लाही र रौतहटको गाउँ रहेन बनाउँछस् यार, माधव नेपालले ठ्याक्क 3 किलोमिटर बाद बनाइदिए।
हजुर
तिनी 56मा दुईटै निर्वाचन क्षेत्रमा जितेको इतिहास छ। तर संसदभित्र हुनु अथवा संसद बाहिर हुनु कुनै मतलब छैन। नेपाली जनताको लागि बोल्यो भने सबै सरकारले गर्नुपर्ने बाध्यता हुँदो रहेछ।
हुन्छ। समय भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः संवादलाई अगाडि बढाउने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
नमस्ते, म दिपेन्द्र सिंह ऐरी, नेपाली क्रिकेट टिमको प्लेयर। क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कको ग्लोबल नवरत्न बचत खातासँग, दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथमा 5 लाखसम्मको निशुल्क दुर्घटना बिमा तथा अन्य थुप्रै सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बचाउनु पनि जितको आधार।
अब तपाईलाई कोरियन भाषा परीक्षा पास गराउने ग्यारेन्टीका साथ आएको छ हानगुग इन्स्टिच्युट।
निशुल्क कोरियन भाषा पढ्नुहोस्, कोरिया जानुहोस्।
हजुर, हाम्रा विशेषताहरू: बेसिक कोर्स निशुल्क सिकाइने,
कोरियन व्याकरणका सबै नियमहरू बेसिक कोर्समा नै सिकाइने, पहिले नै कोरियन भाषा पढेका र नयाँ विद्यार्थीका लागि छुट्टा छुट्टै कक्षाको व्यवस्था भएको।
हामीले लास्टमा चाहिँ जनताका प्रश्न लास्टमा सोध्छौँ होला, पहिला
एक
अब लास्टमा
लास्टमा जनताका प्रश्न लास्टमा,
वर्ष निरन्तर पढाइने,
परीक्षा हुनुभन्दा एक महिना अघि कोर्स
जनताका प्रश्न चाहिँ लास्टमा
अच्छा,
सक्ने र एक महिना पनि फाइनल इक्जामको मोडल अनुसार परीक्षा लिइने।
अब तपाईँको पार्टीतिर छिर्छौँ हामी, समाजवादतिर छिर्छौँ।
कति मिनट बाँकी छ अब?
परीक्षामा उत्कृष्ट हुनेहरूलाई नगद पुरस्कारको व्यवस्था।
हामीसँग छ होला 20-25 मिनट।
कोर्स सकिएपछि मोडेल क्वेसन बुक थप 2 महिना पढाइने, साथै कम्प्युटरका सम्पूर्ण कोर्स सिकाइन्छ।
20 मिनट बाँकी छ।
हाङ्गुग इन्स्टिच्युट चाबहिल, ब्लक ए, मेडिकेयर हस्पिटलको अपोजिट, तेस्रो तल्ला, ब्लक बी, चाबहिल चोकबाट बौद्ध जाने बाटोको 20 मिटर भित्र, मैजु बहाल जाने बोटैमा। सम्पर्क नम्बर 9851242366, 9851242366।
भर्ना खुल्यो।
जीपी कोइराला मेमोरियल सामुदायिक कलेज चाबहिल काठमाडौँमा स्नातक तह बीए, बीबीएस, बीएसडब्ल्यू, बीएड र बीसीए का लागि भर्ना खुल्यो।
साथै एमबीएस सेमेस्टरका लागि पनि भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू:
नेपालकै सबैभन्दा कम शुल्कमा गुणस्तरीय शिक्षा,
सुविधा सम्पन्न भवन, खेल मैदान तथा अन्य भौतिक संरचनाको व्यवस्था भएको, लाइब्रेरी, ई लाइब्रेरी, कम्प्युटर ल्याबको सुविधा भएको,
पूर्ण रूपमा मल्टिमिडियाको माध्यमबाट डिजिटल तथा ग्लोबल कक्षा र स्काइप टिचिङको व्यवस्था।
एनजिओ, आइएनजिओ, कम्पनी, ब्याङ्क आदिमा इन्टर्नसिप तथा जब प्लेसमेन्टको अवसर प्राप्त हुने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका उदाहरणीय स्थलहरूको स्थलगत भ्रमण गर्ने अवसर प्राप्त हुने, Banking, accounting, personality development, share market, proposal writing, report writing training लगायतको अतिरिक्त कक्षाहरूमा समेत सहभागी गराइने, विद्यार्थी मैत्री वातावरण भएको तथा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अध्यापन गराइने। सम्पर्क
जीपी कोइराला मेमोरियल सामुदायिक कलेज चाबहिल काठमाडौँ।
फोन नम्बर 4479115,
4482404, mobile number 9851011780।
भूकम्प पीडित, बाढी पीडित तथा अन्य कारण शुल्क तिर्न नसक्ने विद्यार्थीका लागि निशुल्क शिक्षा।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि नेपाली जनता दलका अध्यक्ष हरी चरण शाह हुनुहुन्छ र यो पाटोमा अबको समयमा हामीले नेपाली जनता दलले समाजवादको परिकल्पना गरिरहेको छ र नेपाली जनता दलको परिकल्पना अनुसार नेपाली समाज अगाडि बढेको छ या छैन भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। पुनः कार्यक्रममा स्वागत छ हरिचरणजी।
धन्यवाद।
अहिलेको सन्दर्भमा तपाईँहरूले समाजवादको परिकल्पना गरिराख्नु भएको छ, जस्तो समाजवाद नै तपाईँहरूको दूरगामी योजना हो।
अर्थनीति हामीले समाजवादी कुरा गरेका छौँ र अरू चाहिँ लोकतान्त्रिक कुरा चाहिँ सामाजिक न्यायमा आधारित भन्छौँ, जसले के गर्छ भने नेपालको काठमाडौँमा 10 करोडको घर बनाउने छिमेकीसँग
हजुर हजुर
1 लाखको झोपडीमा बस्नेले अछुत नबनोस् र त्यो आर्थिक रूपले फेरि ती 1 लाखको झोपडीमा भएको ब्राह्मण जातिलाई उच्च जाति भनाउँनेहरूलाई अर्को 10 करोडको घर बनाउनेले हेप्न चाहिँ नहेपोस्, उनका नि आर्थिक वृद्धि होस् र यिनका नि सम्मान प्राप्त होस्।
हजुर हजुर।
सबैलाई समान दृष्टिकोणले हेर्ने एउटा सामाजिक न्यायको सोसल जस्टिसमा आधारित एउटा लोकतान्त्रिक गणतन्त्र राज्य नेपालको परिकल्पना र अर्थनीति चाहिँ समाजवादी नीतिमा हामी जान्छौँ।
तपाईँलाई के लाग्छ अहिलेको सामाजिक संरचनाहरू, जुन नेपालका सामाजिक संरचनाहरू छन् नि, त्यो सामाजिक संरचनाहरू समाजवादमा पुग्नका निम्ति पर्याप्त छन्? जस्तो तपाईँको आधारभूत आवश्यकताहरू छन् नि, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, होइन, मानवीय आवश्यकताको कुरा गर्दाखेरि ती मानवीय आवश्यकता र आधारभूत आवश्यकताहरू जबसम्म तपाईँको गइसकेपछि जनताको तहमा निशुल्क सर्वसुलभ हुँदैनन् तबसम्म समाजवाद आउँछ?
अस्ति एउटा भर्खर तपाईँले बुझ्नुभएको सुन्नुभएको व्यक्ति हुनुपर्छ कि यो माओवादी इन्सर्जेन्सीको दौरानमा भएभरका सारा बोर्डिङ स्कुलबाट चन्दा लिने, तिनलाई हटाउनुपर्छ, सबैको शिक्षा एउटै समान हुनुपर्छ भन्ने कुरा त नारा दिएको हो नि।
हजुर हजुर
तर अहिले तिनीहरू नै फेरि सबै ती स्कुलहरूका बोर्डिङ स्कुलका मालिकहरू तिनीहरू नै छन्। शैक्षिक अवस्था नेपालको जुन सरकारी स्कुलको छ अझै पनि गिर्दो अवस्थामा छ। शिक्षातिर निश्चित रूपमा सबभन्दा ठुलो कुरा शिक्षा हो।
हजुर
शिक्षा म आज नपाएको भए मैले त्यो बकुलाको बारीमा मेरो झोला लुकाएर उतैतिर बाल्यकाल मेरो बिताएको भए, पढ्न नगएको भए स्कुलमा मेरो चाहिँ निश्चित रूपमा मेरो त्यही स्थिति हुन्थ्यो।
हजुर।
र त्यो स्थिति हुनु भनेको मैले जनतालाई यति धेरै काम गर्न पाउने अवस्था आउने थिएन। शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यो तपाईँले भन्नुभएको समानताका कुराहरू, यो नेपाललाई कसरी बनाउने भनेपछि सायद विकसितको विकासको रूप ल्याइदियो भने त, विकासको कामहरू गरिदियो भने त सबै जनता हामी त विकासतिर एकदम बिजी हुन्छौँ नि, भोट हाल्न त जाँदैन, कम्प्युटरबाट भोट हाल्थ्यो भने राजनीति गर्न त के जानु पर्थ्यो र वकालत गर्न किन जानु पर्थ्यो र कसलाई फुर्सदै हुँदैन थियो। यहाँ त चरम गरिबी जुन छ र त्यसलाई चरम गरिबीमा ल्याएकाहरूले नै शासन गरिरहेछन् र तिनी चरम गरिबीमा लैजानेहरूले अझै पनि फर्दर पछिसम्म शासन गरिरहने स्वार्थका कारण नेपाल बिग्रिरहेछ। समताको मूलक हक, समतामूलक समाज सिर्जना हुन सकिरहेको छैन।
जस्तो तपाईँहरूको मैले सैद्धान्तिक दृष्टिकोण पनि सुन्न चाहेँ। शिक्षा, स्वास्थ्य, घाँस पास, कपास, यी पाँचवटा आधारभूत तत्त्वहरूलाई जबसम्म हल गर्न सकिँदैन र त्यो हल गर्ने माध्यमको संरचना निर्माण गर्न सकिँदैन तबसम्म समाजवाद आउँछ? तपाईँलाई के लाग्छ?
त्यो भनेको त छु, मैले पनि त त्यही भनेको छु कि हामीहरूको इकोनोमिक स्टेटस, हामीहरूको इकोनोमिक ग्रोथ जुन छ त्यो कसरी अगाडि बढ्ने भनेको विदेशीहरूको हेरेर हुँदैन क्या। हामी आफै नेपालीहरूले हामी नेपाललाई गरेर हुन्थ्यो क्या। यो कृषि प्रधान देशहरू न मैले त अघि पनि भने तपाईँलाई कि कृषि क्रान्ति गर्नको लागि भएको जग्गालाई सबैको स्वामित्व हुने गरी, जस्तै 25 बिघा जग्गा कसैसँग छ त्योलाई के भन्ने भने मैले त्यो रातो झन्डा गाड्नेहरू जस्तो म पनि यो नेपाली जनताको हरियो झन्डा गाड्न जाने होइन, त्यहाँ अकुपाई गर्ने होइन, मालिक म हो जग्गाको भनेर भन्ने होइन कि बरु त्यो द्वन्द्व ल्याउनुभन्दा के गर्ने भने 25 बिघा जग्गा भएका मालिकसँग मैले के संशोधन प्रस्ताव राखेको थिएँ भने उनले जोत्न सक्ने, उनले काम गर्न सक्ने कति 1 बिघा अथवा 2 बिघा, बाँकी 23 बिघालाई के हो 23वटा परिवारमा बाँडौँ।
हजुर हजुर हजुर
तर सम्पत्तिको मालिक चाहिँ पहिले जो सम्पत्ति जसको छ उसैले हुने, तर कमाई खानालाई दिनु पर्यो।
हजुर
पहिले भएको प्रति वर्ष उनले यदि 23 बिघामा 23,000 मात्रै उनको आम्दानी हुन्थ्यो भने त्यहाँ मैले 1,23,000 आम्दानी गराउने र 23,000 तिनलाई पनि जो 2,000 थपेर 25,000 मालिकलाई दिने र बाँकी 1 लाखले त्यो एक परिवारले काम गर्छ। हरेक 23 बिघामा एक एक परिवार, 23वटा परिवारले काम गर्न पाए नि, विदेशिनु परेन। जग्गा जमिन नभएर तिनीहरूले विदेशमा गएर पन्जाबमा खेती कृषि गर्छ, इजरायलमा गएर कृषि गर्छ। त्यो प्रविधिहरू बाहिरबाट ल्याउने छुट्टै कुरा हो। त्यो प्रविधिहरू ल्याएर हामी यहीँ नेपालमै ट्रेनिङ गर्ने, न कि ट्रेनिङ गर्नलाई पठाउने होइन त्यहाँ।
हजुर हजुर।
त्यसकारण त्यस्तो कृषिको एउटा योजना बनाउने, त्यसले गर्दा इकोनोमिक ग्रोथ हाम्रो कृषि क्रान्तिबाट हुनसक्छ। र त्यहाँबाट आएको आम्दानीबाट जुन धनी जुन छ, साहु जो जग्गा धनिक छन्, जुन जग्गा मालिक जुन छ, उनले पैसा लगेर विदेशमा लैजाने होइन, ती पैसाले आफ्नो घर परिवारलाई भरण पोषण गर्ने र साथै भएको बचेको पैसालाई देखाउनु पर्यो गभर्मेन्टलाई र तिनले एउटा उद्योग ठुल्ठुलो खोल्नु पर्यो र उद्योग खोलेपछि त्यहाँ औद्योगिक विकास पनि हुने हो भनेपछि कृषि क्रान्ति सँगसँगै अर्को औद्योगिक क्रान्ति पनि हुन्छ। त्यस कारणले यस्ता खालका कुराहरू नीतिहरू ल्याउनुपर्छ गभर्मेन्टले। र मैले सबैभन्दा राम्रो आर्थिक विकास गरौँ, खेत हाम्रा बाधा नरहुन्, हाम्रो दिमागहरू अन्त नजाउन्, हाम्रा श्रमिकहरू अन्त नजाउन्, हामी नेपालमै हामीले काम गर्ने भनेर यो राजनीति फाजनीति त यो सब सेकेन्ड्री कुरा हुन जान्छ। त्यसपछि वेस्टर्न कन्ट्री जस्तै तपाईँले भन्नुहुने इच्छा हो जस्तै उब्रिने पार्टीहरू पनि कोही हुँदैन, नेपाली जनता दल पनि हुनुपर्ने छैन, त्यतिखेर दुई धार हुनसक्छ। कम्पिटिसन त चाहिन्छ लोकतन्त्रमा त प्रतिस्पर्धा चाहिन्छ। 2 वा 3 पार्टी भएपछि नेपाललाई पुग्नेछ। आफ्नो तरिकाले जाउँ, जो अगाडि बढ्छ जनताले जसलाई सेटिस्फाई गर्छ, जसलाई भोट दिन्छ त्यो अगाडि आउनु र शासन गर्नु पाउनुपर्छ।
जस्तो महँगी, बेरोजगारी र भ्रष्टाचार, यसलाई रोक्नका निम्ति तपाईँहरूले अगाडि चालेका योजनाहरू के हो?
मिलीमतो गरेर यिनीहरू वाइट बडीको देखिरहनु भएको छ नि तपाईँले, द्वन्द्व आइरहेछ। अख्तियारले भर्खर पनि एउटा कुन पुल भत्काइदिएछ, हेर्नुहोस् त।
हजुर
बर्दियामा म त 5 वर्ष काम गरेको, मैले बनाएको पुल पनि त्यहाँ छ।
हजुर
2040 सालमा बनेको पुल आज 2075सम्म त्यसको माओवादीले बम हान्दा पनि मानखोलाको पुल केही भएन। तर बम हान्नै पर्दैन, त्यो मिस्टेकली हो कि अथवा के हो अनुसन्धान गर्नुपर्ने। त्यो पप्पु कन्स्ट्रक्सनको नाम लिन चाहने थिएन, तर पप्पु कन्स्ट्रक्सनले दुई चारवटा योजनाहरू, 10-20वटा योजनाहरू लिएका छन्। ती ठेकदार हुन्, तिनले कुनै कन्सल्टेन्सी डिजाइनले गर्दा हो कि अथवा केले हो, तिनीलाई निलम्बित भएको छ। अहिले विशेष सतर्कता हेरिरहेको छ, अख्तियारले मुद्दा दायर गरेको छ। तर यो देशकै ठेकदार हुनेहरूले त भयभरका सबै बजेटै नेपाल सरकारको सबै खानेहरूले त ठुल्ठुला PhD doctor गरेकाहरूले स्वरोजगार योजनामा अरबौं रुपियाँ बाँटेर तिनीहरूको ऋण असुली गर्न सकेछ। तिनले जाँड खाएर बत्ता कतातिर रोजगार के गर्थ्यो, त्यसले कता कता पैसा लगिसक्यो, त्यस्ताहरूमाथि कारबाही चाहिँ गर्नुपर्ने हो, मलाई त्यहाँ लाग्छ। तर यो देश चाहिँ ती सबै त्यो रगतमा हामी अलिकति चेन्ज गर्नु त सक्दैनौँ होला, तर जन्मिने बित्तिकै बच्चालाई चाहिँ अर्कै स्कुलमा पढाउनु पर्ने अवस्था चाहिँ भएको छ नेपालीहरूको। त्यसले गर्दा मैले त अझ म त नेपाल सरकारको जागिरे मान्छे, म त 19 वर्ष 8 महिना पर्मानेन्ट जागिर इन्जिनियर मान्छे, म सडक विभागमा बाट मार्फतबाट म नेपालमा बनाएको 22वटा ठुल्ठुला पुलहरू कर्णालीदेखि तपाईँको तम्मरसम्म मैले काम गरेको धनकुटा हिरे सडकमा, म काम गरेको तपाईँको सुर्खेत जाजरकोट सडकमा, छिन्चुमा, ती सबै पुलहरू अझै पनि छन् र म पछि पनि रहनेछन्। यहीँ धादिङ बेसीको थोपलगोला पुल छ, यहीँनिर पाँचखाल हेलम्बुको शेरमाथाङ जाने हेलम्बु जाने जुन मेलम्चीको पुलहरू छन् 5वटा 6वटा, तामाकोसीको पुल जुन स्विस प्रोजेक्टमा मैले जुन ट्रेनिङ दिएँ, मेरो जीवनको पहिलो जुन कर्मस्थल दोलखा जिल्ला भयो, जसमा मैले सिन्धुपाल्चोक जिल्ला भयो, जहाँ कि मैले सुनकोसीमा र तामाकोसीमा जुन ब्रिज बनेको छ स्विसबाट, ती सबैका आयु यति लामा छन्। यहाँ कुन तरिकाले त्यो चाहिँ त्यसरी चाहिँ विध्वंस भइरहेछ, भ्रष्टाचार भइरहेछ। यी भ्रष्टाचारीहरूको रगत फेर्नुपर्ने भन्दा पनि विचार चाहिँ फेऱ्यो भने पुगिहाल्थ्यो, तर फेर्दैनन्, सबै स्वार्थमा काम गरिरहेछन्। र सरकार अदली बदली हुँदाखेरिमा किनबेच गर्ने धेरै किसिमका कुराहरू यो खेलबाड हुँदो रहेछ। पहिला एकचोटि सुन्नुभएको थियो नि, सिङ्गापुर पुर्याएका कता पुर्याएका थिए सांसदहरूलाई, होटल मल्लामा बन्द गरेको थियो, आजभन्दा 25-30 वर्ष अगाडिको कुरा भन्दैछु। त्यस कारणले यो मनस्थिति हामीले नेपालीको अलिकति चेन्ज गर्नु पर्छ। त्यसमा यहाँहरूको भूमिका नै, पत्रकारको भूमिका नै बढी हुन्छ, राम्रो हुन्छ। हिजो त पत्रकारकोलाई अलिकति के सञ्चार मन्त्री सुन्दै थिएँ मैले, अलिकति हाँस उठ्यो कि पत्रकारहरू पनि अलिकति धेरै बायस्ड हुनु हुँदैन, एकदम देशलाई कता लैजाने भन्ने कुरा पत्रकारहरूले पनि गर्नुपर्छ र सरकारलाई सचेत गराउने काम तपाईँहरूकै हो, हामीलाई पनि सचेत गराउने काम तपाईँहरूकै हो। हामीलाई हाम्रा योजनाहरू, हाम्रा विचारहरू तपाईँहरूले प्रसारण गरिदिनुपर्छ, जसले गर्दा जनताले सुनेपछि जनताको उसको आन्तरिक भित्र पनि द्वन्द्व परिरहेछ नि त, नेकपाभित्र पनि त द्वन्द्व भइरहेछ नि। मैले भनेको छु, अस्ति एउटा ट्विट लेखेको छु कि यो हिन्द महासागर अर्को स्पेन सागरबाट बिचमा एउटा अलास्का खाडीमा दुईटा एउटा ब्ल्याक सी, ब्ल्याक वाटर भएको, ग्रे वाटर भएको दुईटै समुद्र मिसिन्छ। तर दुईटै समुद्रको धार स्पष्ट देखिन्छ, कहिले पनि कालो पानीलाई ग्रे हुन सक्दैन, ग्रे र कालोमा मिसिँदैन। त्यस्तै खालको एउटा अनमेल विवाह जस्तो यो हिंसावादीहरूको दुईटैको अब यिनीहरूले मिलेर सरकार बनाएका छन्। यिनले राम्रो गरून् भन्ने मैले भन्छु, तर राम्रो गरेन भने निश्चित रूपमा हामी राम्रो गर्छौँ भनेर अगाडि बढ्दैछौँ।
म तपाईँलाई सोध्न चाहिहालेँ, जस्तो बेरोजगार युवाको सन्दर्भमा बेरोजगार युवाहरूलाई तपाईँको गइसके राष्ट्र निर्माण र उनीहरूलाई रोजगार दिने सन्दर्भमा राज्यप्रति दायित्व होस् र बेरोजगार युवाहरूले पनि आफ्नो दायित्व बोध हुने खालको त्यस्तो खालको योजनाहरू नेपाली जनता दलको के छ?
मैले एउटा कुरा, मेरो गाउँका मेरा नानीहरू साना साना बच्चाहरू 16 वर्ष नपुग्दै विदेश जाने भन्छन्।
हजुर।
कहाँ जाने? मलेसिया जाने भन्छन्।
हजुर।
मलाई पठाइदेऊ भन्छ, मलाई अलिकति मन्त्रीलाई सोर्स लगाइदेऊ, अलिकति मलाई सहयोग गरिदेऊ भन्छ।
हजुर। हजुर।
अनि किन जानु पर्यो विदेश बाबु, तिमी यसो गर्न, यसरी काम नेपालमै गर्न सकिन्छ, पहिला पढ न।
हजुर।
त्यो पढाइको शिक्षाको कमीले गर्दा पनि तिनीहरूको मनस्थितिमा के भयो, विदेश कस्तो छ संसार बाहिर, यी ठुलो जहाजमा चढ्दाखेरि कस्तो हुन्छ भने एउटा मानिसको बाल्यकालको एउटा त्यो पनि हुँदो हो। त्यस कारणले विदेश जानलाई सबभन्दा पहिला रोक्नुपर्ने अवस्था देखिन्छ। त्यो रोक्नुभन्दा अगाडि योजना बनाएर सरकारले अगाडि बढाइदियो भने मैले 4-5वटा प्रोजेक्ट भनेको छु।
हजुर। हजुर।
एउटा त मैले चुरे डाँडाको टप कन्टुर लेभल जुन छ, जसलाई राष्ट्रपति संरक्षणमा राखेका छन् अहिले होइन, त्यो संरक्षण भएको त्यसलाई सम्वर्धन पनि हुनु पऱ्यो, संरक्षण मात्रै होइन कि सम्वर्धन पनि हुनु पऱ्यो।
हजुर।
त्यसलाई सिँचाइ हुनु पऱ्यो नि त, रुखहरू पनि त सिँचाइ चाहिन्छ, त्यसलाई पनि त पानी चाहिन्छ। अब पानीको लेभल कसरी तलतिर गइरहेछ अहिले हेर्नुहोस्।
हजुर।
मेचीदेखि महाकालीसम्म मैले के भने 5000 किलोमिटर यदि हामीले चुरे डाँडाको टप कन्टुर लेभल जुन इन्जिनियरिङ अनुसार कन्टुर लाइन भन्छ त्यो एउटा कन्टुर लाइनमा मेची नदीलाई बाँध्ने हो, कोशीलाई बाँध्ने हो, त्यसै गरी बागमतीलाई बाँध्ने हो, त्यसै कर्णालीलाई, गण्डकीलाई सबैलाई गर्दै जाँदाखेरिमा एउटा कन्टुर लाइनमा मेचीदेखि महाकालीसम्म सबैको पानीलाई हामीले कन्ट्रोल गरेर जाने हो भने एउटा स्वेज नहर जस्तो मेची महाकाली एउटा टुरिस्ट एरिया बन्न जान्छ। एउटा ठुलो दुवैतिर हाइवे बनायो र सबै नदीलाई थुन्ने भनेको होइन कि हाइड्रो पावर बनाउने हो भने त्यो एउटा योजनाले मात्रै नेपालको काया पलट हुन्थ्यो, त्यो 10 वर्ष पनि लाग्दैन थियो। त्यस कारणले मैले ठोकुवा भनेको छु कि सबै विदेशी साथीहरू जो हुनुहुन्छ विदेशमा एनआरएनहरू भएकाहरू पनि त्यागेर यहाँ आउनुभयो भने उहाँहरूले सेयर किनिदिनु भयो भने यो एउटा योजना जुन मैले 6 खर्ब भनेको थिएँ त्यतिखेर तत्कालीन सरकारलाई, सुशील सरकारलाई 6 खर्ब भनेको थियो, अहिले 12 खर्ब होला।
हजुर
तर 12 खर्ब रुपियाँमा 12 रुपियाँ पनि नेपाल सरकारले लगानी गर्नु पर्दैन र एउटा तिनीहरूको सेयरमा गभर्मेन्टले कोअर्डिनेट गरिदिने र एउटा प्राइभेट पब्लिक प्राइभेट पार्टीमा दिने काम गर्न जाने। सबैको सम्पत्ति हुन्छ, सबैको माया हुन्छ, सबैको सेयर हुन्छ, कसैले पनि भ्रष्टाचार गर्न पाउँदैन त्यहाँ। त्यसकारण स्वच्छ योजना तरिकाले एउटा त्यो बनाउनुपर्छ। त्यसै गरी नेपालीहरूको जुन पहाडमा अहिले भूकम्पले गर्दा जुन घरहरू भत्केर गयो त्यो मैले थाहा छ नि, म त इन्जिनियर हो नि, म त त्यतिखेर त्यस्तै घरमा बस्थेँ।
हजुर हजुर
जिरी रोडमा काम गरेको म, तामाकोशी पुलमा, चरीकोटमा, जहाँ म 64मा चुनाव पनि लडेँ।
हजुर
मधेसको द्वन्द्व भएको थियो 63 62 63मा। मैले के भने होइन, मधेसको र नेपालको यो पहाडको द्वन्द्व राख्नु हुँदैन, पहाडी र मधेसीको वितृष्णा होइन, म जान्छु, म चुनाव लड्छु प्रत्यक्षमा, समानुपातिकमा बस्दिनँ भनेर गिरिजा बाबु त समानुपातिकमा बस्नु भएको थियो 64मा, किन उहाँको क्षेत्र त मधेसतिर थियो, हार्ने सम्भावनामा उनीहरू ठ्याक्क लुकेर उहाँ समानुपातिकमा बस्नुभयो।
हजुर हजुर हजुर
त मैले भने कि गिरिजा बाबु, म स्वतन्त्रता तरिकाले, म राजनीतिक तरिकाले प्रत्यक्षमा लडेर जितेर जानुपर्छ र तपाईँले हुनसक्छ भने एउटा मधेसी जो पहाडमा आएको छ, दोलखामा हिमालयको गोदमा, हिमालयको काखमा, त्यहाँ त्यो मधेसीलाई जिताउनुहोस् दोलखाबाट। तपाईँको उम्मेदवार माधव नेपालजी फिर्ता गर्नुहोस्, प्रचण्डजी फिर्ता गर्नुहोस्, गिरिजा बाबु फिर्ता गर्नुहोस् र यो मधेसीलाई जिताउनुहोस् कि मधेस र पहाड दुईटैतिर एउटा सन्देश जानेछ कि एउटा राष्ट्रवादी मान्छेको जित भयो, चाहे विश्वको नेपालको कुनै पनि कुनाबाट जित्यो भने यस्ता खालका कुराहरू आउनुपर्छ।
हजुर।
र यो त हातको कुरो, एकदम हातको खेल हो, एकदम तुरुन्तै दिमागको खेल हो, तुरुन्तै यो देशमा सबै बेरोजगारी चटक जस्तै जादु जस्तै 10 वर्षभित्रमा सिद्धिनेछ भनेर हाम्रो योजना छ।
म तपाईँलाई यहाँ राख्न खोजिहालेँ। जस्तो अहिलेको दुई तिहाई सरकार, वामपन्थी सरकार जुन छ, त्यो प्रति नेपाली जनता दलको दृष्टिकोण के हो?
मैले काम गर्न दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। हामीले हाम्रो सङ्गठनमा लागेका छौँ र जनतालाई अब किनेर होस् कि जनता भुलेर होस् कि, अब भोट त दिइसक्यो, भोट दिइसकेपछि अब 2/3 पनि आइसक्यो तिनीहरूको, यो बेलामा पनि उनीहरूलाई काम गर्न दिएन भनेर भोलि बोल्ने मौका दिने हुँदैन।
हजुर
त्यस कारणले यसलाई काम गर्न चाहिँ दिनुपर्छ, यसले कामै गर्न दिएन भनेर हामी चाहिँ चाहँदैनौँ त्यो अकलङ्क लिन, त्यो दोषी हामी बन्न चाहँदैनौँ, नेपाली जनता दल बन्न चाहन्न।
हजुर
र अरूलाई पनि त्यस्तै गर्नुहोस्, सबैले सकारात्मक कामहरू गर्छ भने सपोर्ट गर्नुहोस्। यदि गलत काम गरेपछि त तुरुन्तै उनीहरूको आफै बिचमा फाटो भइरहेछ नि त।
हजुर।
विदेश प्रधानमन्त्री जानुभयो, सामान्य प्रधानमन्त्री, यहाँ त भित्र अलिकति पहिला नेपाल खाएकाहरूले पनि त्यहाँभित्र बोल्दा रहेछ नि त, मेरो देश बचाइदेऊ, माझी आइदेऊ, मेरो देश बचाइदेऊ भन्छन् नि, तिनीले पनि नेपाललाई सिधाएकै हुन्।
जस्तो गुण र दोषका आधारमा जस्तो हजुर
जुन नेपालले नेपाललाई सिधायो तिनीहरूले पनि मेरो देश बचाइदेऊ भन्नेहरूको लागि लाज पनि लाग्दैन। मलाई त थाहा छ उनीहरूको करतुत, कुनको सरकारको पालामा कसले कति कतिको भ्रष्टाचार गरेको छ, कसले कसरी त्यसलाई निर्दोषलाई फसाएर सिधाएका पनि छन् तिनले बोल्छन् मेरो देश बचाइदेऊ भन्छ, मलाई लाज लागेर आउँछ।
हजुर।
म यो कुरा तपाईँहरूको सार्वजनिक मिडियाबाट भन्न चाहन्छु कि सबैजना इमान्दार बन। हिजो जस्तै कसैले केही गल्ती गरेछौ भने पनि सबैजना इमान्दार बन, अलिकति रगतमा सफाइ गर, काम गर।
नेपाली जनता दल पार्टीको अध्यक्षले कसले कति भ्रष्टाचार गर्यो मलाई थाहा छ भन्नुभयो होइन?
थाहा छ, म त इन्जिनियर हो नि, त्यहाँ सडक बिहामा त पैसा
तपाईँले किन पर्दाफास गर्न सक्नुहुन्न? एउटा अध्यक्ष जस्तो मान्छेले पर्दाफास गर्नुपर्ने होइन?
पर्दाफास गरेको छु। मैले अस्ति लेखेको छु ट्विटमा कि मलाई नेता बनाउने नेता स्वर्गीय भए भनेर भनेको के भने 50 सालमा मलाई 50वटा हजारीको हात्ती माग्नेहरू अब सिधेर गए तिनी बिचरा।
हजुर
अब होइन, अब राज्यले त आफ्नो एउटा केही न केही योगदानै गरेका हुन्छन् राजनीतिमा, तर पनि तिनी 50वटा हात्ती नमागेका भए म आज यो त विद्रोह गर्ने थिएन।
हजुर।
मैले विद्रोह गरेँ, 19 वर्ष 8 महिना पेन्सन छोडेर, जागिर छोडेर म इन्जिनियर जस्तो, जहाँ कि मैले धेरै किसिमको त्यहाँ पनि आन्दोलन हुन्थ्यो भित्रभित्र कर्मचारीमा। हेर्नुहोस्, कर्मचारी सङ्गठन खुलेको थियो, कर्मचारी सङ्घ खुलेको थियो, कर्मचारी राष्ट्रिय के के खुलेको थियो। म कतितिर फिट नहुने भयो नि त, हामी सत्ताधारी त भयो।
जस्तो नेता बन
त्यस कारणले म नेतृत्वमा आउनुपर्ने बाध्यता भयो। मैले जागिर त्यागेर 56 सालमा मैले कृष्णप्रसाद भट्टराईसँग पर्सामा हार थाहा छ मलाई, हार्छु भनेर थाहा छ, पर्सामा चुनाव लड्ने, हार्छु 56मा भनेर थाहा पाइ पाइ भट्टराईसँग चुनाव लड्ने, हार्छु मलाई थाहा छ यिनीहरूले जिताउँदैन मलाई भने दोलखामा चुनाव लड्ने।
हजुर।
म अहिले यस्तो खालको एउटा पवित्र भावना लिएर हिँड्नेलाई म हारेर पनि एउटा विजेता भएछु, म अविजेता हो।
जस्तो नेता बन्नका निम्ति पैसा पचासौँ हजार तपाईँको खर्च गर्नुपर्छ भन्ने तपाईँले जुन तर्क ल्याउनु भयो नि, यो खास के हो?
होइन 50,000 त्यो नेता बन्नलाई होइन, जागिर खाँदाखेरिमा म इन्जिनियर थिएँ नि त, म पुल बनाउँथेँ नि त।
तपाईँले हजारको कुरा गर्नुभयो नि। हजुर हजुर
पुल बनाएपछि त्यहाँ त डन्डी राख्नु पर्यो, सिमेन्टी राख्नु पर्यो, राम्रो बालुवा राख्नु पर्यो, कन्ट्रोल गरेर राम्रो काम गराउनु पर्यो। होइन भने यो पप्पुले बनाएकै पुल जस्तो फेरि भत्किन्थ्यो नि त, म पनि त मर्थेँ नि त्यहाँ, मेरो जनता मर्थ्यो नि त।
हजुर हजुर हजुर
त्यस कारण त मैले पैसा त थिएन मसँग त, म कहाँबाट दिउँ त्यसलाई घुस?
हजुर
घुस दिने काम त गर्नु भएन त, यो घुस दियो त पैसा त भ्रष्टाचार गर्नु पर्यो नि त्यहाँ।
हजुर।
त्यस कारणले मैले मेरो श्रमबाट कमाएका पैसाहरूको मैले अहिलेसम्म सदुपयोग गरेँ। मेरा छोराछोरीलाई मैले के भन्छु, अझ नाति नातिलाई पनि यो सरकारी जागिरमा तबसम्म नजाऊ जबसम्म तिमीहरू यो भ्रष्टाचारी खत्तम हुँदैन, देशमा राम्रो शासन आउँदैन तबसम्म नजाऊ भनेको छु। हाम्रा दुईटा छोराले अथवा छोरीहरूले कसैले सरकारी जागिर खाएको छैन, सब आफ्नो प्राइभेट काम गर्छन्, आफ्नो मेहनतबाट आफ्नो बाहुबलबाट कमाएर काम गरिरहेछन्। यस्ता खालका कुरा किन म त त्यो छोडेर आएको हो नि।
जस्तो तपाईँसँग यहाँ राख्न खोजेको जनतालाई बुझाइदिनुहोस् कि कर्मचारी हुँदा नेतालाई पैसा बुझाउनु पर्ने हो?
म राजनीति होइन, म भ्रष्टाचार सिधाउनको लागि भ्रष्टाचार ओहो percentage from top to bottom. अहिले दसैँमा खेलाखाली गर्थे सबैले, कतिपय बजेटहरू सिजाउँथे, म सबै थाहा थियो।
हजुर
तर हामीलाई काम किन दिँदैन थियो भने यो त नेता हो, यसलाई त कर्मचारी मात्रै होइन, यो त नेता हो, यसलाई काम दियो भने यसले भ्रष्टाचार गर्न दिँदैन, त काम पनि दिँदैन थियो मलाई। म निदाएर बस्ने मान्छे हुँदै होइन, काम नदिएपछि मैले के गर्नु त? I was in politics, so I resigned my, म चाहिँ त्याग गरेँ त्यो, र पछि मलाई खारेज गरे।
हजुर हजुर
यो फ्रान्समा एउटा के छ भने नि, कर्मचारी वर्गले पनि यदि राम्रो काम गर्न चाह्यो भने, राजनीति गर्न चाह्यो भने राजनीति गर्न आउँदा रहेछन् र जागिरमा राजनीतिमा गएपछि देशको सेवा गर्ने भयो, राजनीतिमा हार्यो भने फेरि पनि फर्केर जागिरमा खानु पाउने भन्ने सिद्धान्त संविधानमा छ नि फ्रान्समा।
हजुर
त्यस्तो खालको एउटा उदाहरण पनि म बनेको छु। म चुनाव पनि लडेँ भट्टराईजीसँग, भट्टराईजी प्रधानमन्त्री भएपछि म फेरि जागिर पनि मेरो सरुवा गरेर सुर्खेत पठाएका थिएँ। भनेपछि त्यो चाहिँ कर्मचारी वर्गमा पनि सबै नराम्रा छैनन्, राम्रा पनि मान्छे होलान्, छन् पनि, र तिनीहरू राष्ट्र सेवकहरूले सायद चाहन्छन् यदि देशलाई सुधार गर्न भने उनीहरू पढे लेखेकाहरू सबै कर्मचारीमा छन्। टप जुन हुन्छ नि फ्रन्ट बेन्चर भनेको अगाडि बसेर पढ्नेहरू कर्मचारीमा इन्जिनियर छन्, डाक्टर छन्, लयर छन्, अनेक किसिमको पदमा ठुल्ठुला पदमा बसिरहनु भएको छ प्रशासकीय समूहमा। उहाँहरू त म के भन्छु भने यदि साँच्चीकै रगतमा उहाँहरूको जोस छ, राष्ट्रप्रति राष्ट्रिय भावना छ भने त्यो जागिर त्याग गरेर राम्रो किसिमले पोलिटिक्स गरेर बरु बाहिर आउनुहोस् र राम्रोसँग पोलिटिक्स गरेर यो देशलाई क्याप्चर गरेर राम्रो सिद्धान्तको एउटा पार्टी खोलेर तपाईँहरूले राम्रो सिद्धान्तसँग काम गर्ने एउटा दलसँग आबद्ध भएर काम गर्नुहोस् भन्ने आह्वान गर्छु।
हजुर हजुर
किनभने ब्युरोक्रेसी भन्ने कुरो सबभन्दा ठुलो कुरो हो। ब्युरोक्रेसीमै त्यहाँ नराम्रो मान्छेहरू जो जालझेल गर्नेहरू, मन्त्रीलाई सिकाउने, मान्यलाई सिकाउने, यो पैसा यो योजना भयो भने यति पैसा दिन्छु मान्यज्यू मन्त्रीज्यू भनेर तिनी ब्युरोक्रेसीहरूले सिकाउनेहरूलाई सखा पर्नलाई सिधाउनलाई त्यहाँका राम्रा ब्युरोक्रेसीहरू आएर राजनीतिमा आउनुपर्छ। उनीहरूलाई थाहा छ नि त भ्रष्टाचार पोल कहाँबाट हुन्छ, उनीहरूलाई थाहा छ। त्यस कारण ब्युरोक्रेसीले राजनीति गर्नुपर्छ र राजनीतिमा आउनुभन्दा अगाडि उनीहरूले जागिर छोडेर आउनुपर्छ, त्याग गर्नु प्लिज।
हजुर। म तपाईँलाई रोक्न चाहेँ यहाँ। जस्तो अहिलेको कर्मचारी तन्त्रमा भित्र पनि भ्रष्टाचारीहरूको जालो छ भनेर इङ्गित गर्न खोज्नुभयो हो?
छ त्यहाँ त के हुन्छ भने जुन 10% त अहिले त अस्तिको ओली सरकारले पनि अलिकति भाषा बिग्रियो कि उहाँहरूको बोल्ने भाषा, यो बोनस जस्तो खान्छ अरे भनेर एउटा कुन चाहिँले इन्टरभ्यू दिँदै थिए 10%। अब बोनसभन्दा बाहिर जुन 30%सम्म खाने काम गर्छन्, कोटेसनमा काम दिने, यो दसैँ तका मनाउने मान्ने, रङ भएको ठाउँमा रङ पोतेर अहिले दसैँमा पैसा असुल गरेर होला नि तिनीहरू, मलाई सबै थाहा छ होइन। र ठुल्ठुला योजना टेन्डर स्वीकृत गर्दाखेरिमा निजगढको जुन यो फास्ट ट्र्याकको टेन्डर स्वीकृत गर्ने बेलामा कुरा नमिलेर यिनीहरू पैसा नमिलेर त्यो कामै दिएन, नेपाल सरकारले गर्ने भन्यो। गण्डकीको तपाईँको त्यो देखिहाल्नुहोस् गेजुवालाई फेरि दिएको छ, त्यो गेजुवा कस्तो छ भन्नु त्यो पहिला चाहिँ एउटा चमेलिया बनाएकोहरूले हेर्नुहोस् त त्यति गरी भ्रष्टाचार थियो। म सात लेखा समितिमा थिएँ र एनसेलको सबभन्दा खास गरी एनसेलमा भ्रष्टाचार गर्नेहरूले अहिले वाइट वाइटमा पनि भ्रष्टाचार गरेको छ। त्यो भ्रष्टाचार गर्ने बेलामा न कम्युनिस्ट हुँदछ, न काङ्ग्रेस हुँदछ, न एमाले हुँदछ, न माओवादी, यी चारैवटा सबै मिलेर भ्रष्टाचार गर्ने देशलाई
जस्तो नेपाली जनताले कर्मचारी जनताप्रति उत्तरदायी छैन भनेर बुझ्दा हुन्छ।
न कर्मचारीमा सबैजना छैनन् त्यस्ता कर्मचारीहरूमा राम्रा राम्रा मान्छेहरूले म के भन्छु भने छोडेर तपाईँहरू राजनीतिमा आउनुहोस् र हामी काम गरौँ।
जस्तो मधेसको सन्दर्भमा फेरि जोड्न चाहेँ मैले तपाईँलाई, जस्तो मधेसमा दुई खालको अतिवाद जन्मियो भनेर जनताबाट, जनताको तहबाट त्यस्तो खालको जनगुनासो आउँछ, खास के हो?
मैले त लेखेकै छु, मैले भनेको छु कि एउटा राष्ट्रवादी भनेर भनाउँदाहरू, सच्चा राष्ट्रवादी भनाउँदाहरू अति पहाडीवाद र अति मधेसवादको दुईटाको शासन छ अहिले, दुईटै पीडित छ।
हजुर हजुर
नाकाबन्दीको विरोध गर्ने र नाकाबन्दी गर्ने दुईटैले स्मग्लिङ गरेर सरकार बनाए र आज दुईटै मिलेर सरकार बनाउँछन्। भनेपछि यो सरकारले राम्रो काम गरे भने यिनका गए, होइन भने यिनीहरू सिधिएर जानेवाला छन् छिटै। मधेसी र पहाडीमा विभक्त गर्ने, त्यसै बाहुन र सार्कीमा विभक्त गर्ने, यी विभेदीकरण गर्नेहरूको सरकार छ अहिले।
हजुर
त्यस कारण मधेसिया शासकहरू पहिले पुराना शासकहरू अहिले आएका छन् र पहाडका पनि अतिवाद भन्नेहरूले दुईटै मिलेर सरकार बनाएको। हेर्नुहोस् त, 126वटा मधेसीहरूको ज्यान गयो, प्राण गयो, दिउँसो आन्दोलन गरे र यी नेतामा शासन भएकाहरू राजपा अथवा शासन गर्ने फोरम, यी दुईटै राति राति स्मग्लिङ गर्ने आन्दोलन पनि सफल भएन, मान्छे पनि 126जना मरे र यी दुईटै मिलेर शासन गरे।
हजुर
भनेपछि मधेसीको समस्या, सीके राउतको समस्या, सीके राउतले राष्ट्र अलग गर्न चाहन्छन् भने त्यो कुरो चाहिँ हुन्न। उनले बरु प्रधानमन्त्री बनाउन हामी चाहन्छौँ कि तिमी आऊ न प्रधानमन्त्री बन त राष्ट्रलाई कहाँनिर विभेदीकरण छ, विभेदीकरणमा हामी अधिकार मागौँ। त्यसै गरी विप्लवजीलाई पनि शान्तिमा आउनुहोस् भनेर म सबैलाई शान्तिमा आउनु भन्छु। जो राम्रो फोर्स एउटा युनाइटेड डेमोक्रेटिक गणतान्त्रिक लोकतान्त्रिक फोर्स एउटा राम्रो बनाऊँ र नयाँ नयाँ पथ विचार गरेर हामी यिनलाई त भ्रष्टाचार गर्ने त तुरुन्तै थरथर काम छ नि। जब उनलाई हामी औषधि गर्छौँ त औषधि कस्तो शान्तिपूर्णको औषधि छ मसँग, त्यो हरिचरण पर्छ।
हजुर। जस्तो मनोहर यादवको सन्दर्भमा संसदमा पनि कुरो उठ्यो र मधेसी नेताहरूले पनि एउटा कुरो उठाउनुभयो, गलत कदम भयो, हिरासतभित्रै मारियो भनेर पनि एउटा खालको कुरा आयो जनताको तहबाट। यो खास के हो? तपाईँ त अब मधेसलाई पनि विशेष फोकस गरेर हेर्नु।
खास त्यो मधेसमा अब उपेन्द्रले चाहेको होला नि त, अर्को जादव नआओस् भन्ने ठाले आउनु पनि जातिवादी मान्छे हो नि त।
हजुर
हामी त कुनै पनि जातिवादी मान्छे हो नि त, मानवतावादी हाम्रो सिद्धान्त दृष्टिकोण नेपाली जनता दलको त टपमा यहाँ लेखेका छ नि त। हामीले सबभन्दा पहिला माथि मानवतावादी भन्ने लेखेका छौँ नि।
हजुर हजुर
त्यस कारणले मानवतावादी त हुँदैन यिनीहरू। ठाकुरहरू सबै ब्राह्मणवादी अतिवाद पुराना शासकहरू र उपेन्द्रहरू चाहिँ अर्कै माईको कृपा हुन्छ भने के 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 जातीय कुराहरू गर्दैछन्, त्यस्तो होइन।
हजुर।
यो नेपालमै जातीयको व्यवस्थाको अन्त गर्नुपर्छ। सबै नेपाली जाति एउटै जाति नेपाली हुनुपर्छ। हाम्रो सिद्धान्त पनि भन्ने गर्छौँ कि मेचीदेखि महाकाली हामी सबै एउटै नेपाली, हिमाल पहाड तराई कोही छैन पराई गर्नको लागि हामी नेपाली जनता दल मार्फतबाट हामी नै सरकारमा जाने छौँ भन्ने अटल विश्वास छ हाम्रो। हामी किनभने हामी कहिले पनि जनतालाई ठग्ने ढाक्ने र झुटा बोल्नु जरुरी छैन। हरिश्चन्द्र मेरो नाम हो। म I always like to speak truth and the truth is always victory.
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही विषयवस्तुहरू भए भनिदिनुहोस्।
साथीहरूले प्रश्न धेरै गर्नुभएको थियो, यहाँले जुन हिजो दिनुभएको थियो फेसबुकमा, मलाई साह्रै राम्रो लाग्यो। साथीहरूले धेरै प्रश्नहरू गर्नुभएको थियो, त्यो प्रश्नको जवाब दिन पाइएन, तर त्यो प्रश्नको जवाब मैले सायद धेरै प्रश्नहरूको जवाब आइसकेको होला, साथीहरूलाई सन्तुष्टि भएको होला।
हजुर
फेरि पनि तपाईँहरूसँग बोल्न पाऊँ, फेरि पनि तपाईँहरूसँग रमाउन पाऊँ। यो रमाउने भनेको म राष्ट्रको लागि रमाउन पाऊँ, मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। सामाजिक न्याय चिन्तन भवनमा मैले जुन राष्ट्रको हिमाल पहाड तराई कोही छैन पराई भनेपछि सबैलाई पूर्ण समानुपातिक एउटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र हरेक अङ्गमा पूर्ण समानुपातिक प्रतिनिधित्व होस्, सामाजिक न्याय होस्, सबैलाई शान्ति पथमा लैजाउँ।
हजुर
शान्ति पथमा गइसकेपछि सबैले विकास पथमा जान्छ, नेपालको कल्याण हुन्छ, सबैको जनताको जय हुन्छ। त्यस कारण जनताको जय भनेको नै नेपाली जनता दलले हामीले स्लोगन राखेका छौँ, जय जनता, जय जनता भन्न चाहन्छु।
हजुर। कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य समय दिएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समसामयिक विषयमा जुन यहाँ राजधानी मिडियाले जुन आज मलाई मौका दिनुभयो एक घन्टाको प्रोग्रामको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यसलाई प्रचार प्रसार गर्नुहोस्। हाम्रा कम्पिटिटरहरू, हाम्रा प्रतिस्पर्धीहरू अगाडि आउन् न, हामीभन्दा राम्रो काम गरून् भनेर भन्छु र हामी सिधेर जाउँ, किनभने हामीभन्दा राम्रो काम गरेर हामी त सिद्धिनुपर्छ नि, होइन भने तिनीहरू सिधिएर जानेछन् भन्ने म चाहिँ भन्दै तपाईँको लागि धन्यवाद, सबैलाई टिमलाई धन्यवाद, नमस्कार, जय जनता।
धन्यवाद। हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्को अतिथि सहित उपस्थित हुने नै छु। म प्रताप शर्मा, धन्यवाद।